कम्युनिस्ट पार्टीहरूको एउटा उठ्दाखेरिको एउटा राष्ट्रियता, सुत्ने बेला एउटा राष्ट्रियता, छुट्टै राष्ट्रियता, अनि चुनावमा एउटा राष्ट्रियता, चुनाव जितेपछि छुट्टै राष्ट्रियता, यो कम्युनिस्टहरूको चरित्र हो, यो संस्कार हो, यो पद्धति हो। यिनै कुराहरूले कम्युनिस्टहरूले तपाईँ हामीलाई नेपाली जनतालाई झुक्क्याएर सत्तामा पुग्ने काम गरे र नेपाली जनताको हितमा कुनै पनि काम गरेनन्। श्याम कुमार श्रेष्ठले चुनाव जित्नुभयो। उहाँले रामेछाप जिल्लामा संसदीय कोषबाट बाँडिने योजनाहरूबाट पनि 25% कमिसन लिएर मात्र योजनाहरू दिनुभयो। त्यसकारणले कम्युनिस्ट र काङ्ग्रेसमा यही कुराको भिन्नता छ। हामी चुनाव हारेर पनि आफ्ना कमिटमेन्टहरू, जनताको बिचमा गरेका प्रतिबद्धताहरू पुरा गर्न चाहन्छौँ र कम्युनिस्टहरू सधैँ अरूलाई झुट्टा आरोपहरू लगाएर आफूले गरेको सूक्ष्मभन्दा सानोभन्दा सानो कामलाई प्रचारवादी गरेर जनताको बिचमा अनुमोदित हुने यो परम्पराको अन्त्य गर्नका निमित्त तपाईँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई, यो चनखुवासी दाजुभाइ, तपाईँ दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। 5जना साथीहरू रहेछन्, 4जना अत्यन्तै पढेर विद्वान रहेछन्, पढेका विद्वान रहेछन्। एउटा हड्डी सम्बन्धीको विज्ञ भएछ, एउटा छाला सम्बन्धीको विज्ञ भएछ, छाला मासु सम्बन्धीको विज्ञ भएछ, एउटा रक्त सञ्चारको विषयमा विज्ञ भएछ र एउटा सासको विषयमा, हावाको विषयमा विज्ञ भएछ। एक दिन उनीहरूले पढेको कुरालाई व्यवहारमा उतार्नका निमित्त, प्र्याक्टिकल गर्नका निमित्त उनीहरू जङ्गलमा भ्रमण गर्न गए। जाने क्रममा जो पढेको थिएन त्यसलाई त्यो पनि म जान्छु भन्दाखेरि एकजना विद्वानले भन्यो, ए पटमूर्खलाई लगेर के हुन्छ र भन्यो। होइन होइन लैजाउ न, खाना पकाउन साथी लाग्छ भनेर अर्कोले भन्यो र पाँचैजना गए। जङ्गलमा एउटा जनावरको हड्डी भेटियो। त्यो हड्डी देखेपछि हड्डी सम्बन्धीको विज्ञले भन्यो, म यो हड्डीलाई जोड्न चाहन्छु र उसले सबै हड्डी जोडिदियो। अर्को छाला र मासुको विज्ञले म यसलाई मासु र छालालाई सास हालिदिएपछि यसले हामीलाई खान्छ, त्यस कारणले यसलाई सास हाल्नु हुँदैन भन्दाखेरि यो पटमूर्खले के बुझिया छ, हिजै यसलाई लिएर नजाउँ भनेको किन लिएर आयो होला भन्दाखेरि ल्याइहालियो भन्दाखेरि म ऊ विद्वानले त्यसलाई सास हालेरै छाड्ने भयो। त्यसो भएदेखि म रुख चढ्छु अनि मात्रै सास हाल्नु भनेपछि पटमूर्ख रुखमा चढ्यो र अनि विद्वानले सास हालिदियो। जब सिंहको शरीरमा सास पसेपछि चारैजना विद्वानहरूलाई खाइदिएको थियो रे। एकजना मान्छेले मलाई फोन गरेर मलाई तेरो पार्टीमा प्रवेश हुँदैछु, मलाई कुनै दिन एउटा कार्यक्रम बनाएर हाम्रो पार्टी तेरो पार्टीमा प्रवेश गराएन भाइ भनेर फोनमा कुरा गर्नुभयो। उहाँ पूर्व कर्मचारी पनि हुनुहुन्थ्यो। उहाँलाई मैले प्रश्न गरेँ, तपाईँ नेपाली कांग्रेस पार्टीमा किन प्रवेश गर्न आँट्नुभयो, किन चित्त दुख्यो भनेर मैले सोद्धाखेरि यो नेकपा एमाले उपभोक्ता समितिको अध्यक्ष दिएन, त्यस कारणले मलाई यो पार्टीसँग चित्त बुझेन, म कांग्रेस पार्टीमा प्रवेश गर्छु। त्यसो भए हामीले तपाईँलाई के दिनु पर्यो, मलाई कुनै उपभोक्ता समितिको अध्यक्षहरू बनाइदिनुहुन्छ, तपाईँ बुढो मान्छेलाई यो फेरि हामीले दिन नसकेपछि फेरि अर्को पार्टीमा जानुपर्छ, त्यस कारणले तपाईँ जुन पार्टीमा हुनुहुन्छ त्यही पार्टीमा बस्नुहोस्, कुनै दिन उपभोक्ता समितिको अध्यक्ष बनाउने समयमा म उपस्थित भएँ भने तपाईँलाई यो पार्टीमा नआए पनि उपस्थित के अरे अध्यक्ष बनाउला, तपाईँ त्यही पार्टीमा बस्नुहोस् भने। कोही मान्छे रिसाएर हिँडेको छ भने फर्केर आउँछ, कोही मान्छेले विचार परिवर्तन गर्यो भनेदेखि ऊ फर्केर आउँदैन। आज जो जो साथीहरू विचार परिवर्तन गरेर नेपाली काङ्ग्रेसमा प्रवेश हुनुभएको छ, म हार्दिक स्वागत गर्न चाहन्छु उहाँहरूलाई। यदि तपाईँहरू चित्त मात्रै दुखाएर आउनुभएको हो भने गलत हुन सक्छ। त्यसकारणले सबै मित्रहरूलाई विचार परिवर्तन सहित गरेर नेपाली काङ्ग्रेसमा प्रवेश हुनुभएको हो र विचार सहित परिवर्तन गरेर नेपाली काङ्ग्रेसमा प्रवेश हुन म हार्दिक अपिल गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु। आज प्रजातन्त्र दिवस जसले यो मुलुकमा प्रजातन्त्र स्थापना गर्नका निमित्त आफ्नो ज्यान आहुति गर्नुभयो, उहाँहरू शहीदहरूप्रति हार्दिक सल्युट गर्दै म आफ्ना केही भनाइहरू राख्न चाहन्छु। मुलुकमा जब प्रजातन्त्र स्थापना भयो, प्रजातन्त्र स्थापना भइसकेपछि नेपाली नागरिकलाई मुलुकमा फरक पार्टी, फरक सिद्धान्त, धेरै पार्टीहरू खोल्न पाउने अधिकार पनि प्राप्त भयो। यी पार्टीहरू खोल्न पाउने अधिकार प्राप्तसँगै मुलुकमा थुप्रै कम्युनिस्ट पार्टीहरू स्थापना भए। थुप्रै कम्युनिस्ट पार्टीहरूले विभिन्न नारा लिएर, गरिब उन्मुक्तिका कुराहरू दिएर, झुट्टा आश्वासनहरू दिएर अहिले सत्तामा आसीन रहे। कम्युनिस्ट पार्टीहरूको एउटा उठ्दाखेरिको एउटा राष्ट्रियता, सुत्ने बेला एउटा राष्ट्रियता, छुट्टै राष्ट्रियता, अनि चुनावमा एउटा राष्ट्रियता, चुनाव जितेपछि छुट्टै राष्ट्रियता, यो कम्युनिस्टहरूको चरित्र हो, यो संस्कार हो, यो पद्धति हो। यिनै कुराहरूले कम्युनिस्टहरूले तपाईँ हामीलाई नेपाली जनतालाई झुक्क्याएर सत्तामा पुग्ने काम गरे र नेपाली जनताको हितमा कुनै पनि काम गरेनन्। रामेछाप जिल्लाकै सन्दर्भमा भन्नुपर्दाखेरि नेपाली काङ्ग्रेसका उम्मेद्वार अहिले हाम्रो पार्टीको सभापति हुनुहुन्छ पूर्णबहादुर तामाङ कान्छाराम, उहाँले चुनावको अभियानमा आफूले जनताको बिचमा जे जे कमिटमेन्ट गर्नुभएको थियो ती कुराहरू पुरा गर्दै जानुभयो कम्युनिस्ट। तर उहाँले चुनाव हार्नुभयो, श्याम कुमार श्रेष्ठले चुनाव जित्नुभयो। उहाँले रामेछाप जिल्लामा संसदीय कोषबाट बाँडिने योजनाहरूबाट पनि 25% कमिसन लिएर मात्र योजनाहरू दिनुभयो। त्यसकारणले कम्युनिस्ट र काङ्ग्रेसमा यही कुराको भिन्नता छ। हामी चुनाव हारेर पनि आफ्ना कमिटमेन्टहरू, जनताको बिचमा गरेका प्रतिबद्धताहरू पुरा गर्न चाहन्छौँ र कम्युनिस्टहरू सधैँ अरूलाई झुट्टा आरोपहरू लगाएर आफूले गरेको सूक्ष्मभन्दा सानोभन्दा सानो कामलाई प्रचारवादी गरेर जनताको बिचमा अनुमोदित हुने यो परम्पराको अन्त्य गर्नका निमित्त तपाईँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई, यो चनखुवासी दाजुभाइ, तपाईँ दाजुभाइ दिदीबहिनीलाई म हार्दिक अपिल गर्न चाहन्छु। हामीले मुलुकमा प्रजातन्त्र स्थापना गर्यौँ। प्रजातन्त्र स्थापना गरी राणाहरू 104 वर्षीय जहानिया राणा शासनलाई को अन्त्य गरेर मुलुकमा प्रजातन्त्रको स्थापना भयो। हामीले राणा फाल्यौँ। त्यति बेला पनि हामी सम्झौता गरेर राणा सहितको सरकारमा सहभागी भएर आएका हौँ। त्यति बेला राणाहरूलाई सुधार्न सकिन्छ कि भन्ने प्रयत्न नेपाली काङ्ग्रेसले गर्यो, सकेन। राणाहरूलाई समाप्त पार्यो। त्यस पछाडि मुलुकमा हामीले राजाहरूसँग सम्झौता गरेर सरकार सत्तामा रह्यौँ। राजाहरूलाई सुधार्ने प्रयास गर्यौँ, राजाहरू सुध्रिएन, हामीले राजा फाल्यौँ। अब यो मुलुकमा अब एउटा कम्युनिस्ट सुधार्न बाँकी छ काङ्ग्रेसको जिम्मे काममा। यो कम्युनिस्टलाई पनि सुधार्न सकिएन भने हामीले कम्युनिस्ट तपाईँहरूको जनताको बिचबाट अनुमोदित भएर कम्युनिस्ट समाप्त पार्न जरुर छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, स्थानीय निर्वाचन पनि आउँदैछ। अब यो स्थानीय निर्वाचनको सन्दर्भमा पनि म केही कुराहरू भनाइहरू राख्न चाहन्छु। तपाईँहरू यो चनखुमा कम्युनिस्ट पार्टीले चुनाव जित्यो, हामी प्रतिपक्षमा रह्यौँ, हामी चुनाव हार्यौँ। पानीलाई पकाएर बाक्लो बनाउनु र बाक्लो बनाउँछु भन्नु र बैगुनीलाई गुण लगाउँछु भन्नु एउटै रहेछ। कम्युनिस्ट पार्टीलाई सुधार्न सकिँदो रहेछ, कम्युनिस्ट चरित्रलाई सुधार्न सकिँदो रहेछ। त्यस कारणले पनि अब आउने निर्वाचनमा नेपाली काङ्ग्रेसको पक्षमा मत जाहेर गर्न जरुर छ। तपाईँहरूको बिचमा यहाँ थुप्रै नेता कार्यकर्ताहरू हुनुहुन्छ। एउटा वडामा नेपाली कांग्रेस जस्तो पुरानो पार्टीमा 15 जना आकांक्षीहरू, वडा अध्यक्षका आकांक्षीहरू हुनुहुन्छ। 15 जना वडा अध्यक्षका आकांक्षीहरूमध्ये हामीले एकजनालाई टिकट दिनेछौँ। त्यहाँ धेरै लामो समय काम गरेका आधारमा, यहाँ जनताको पपुलरको आधारमा यी थुप्रै कुराहरूलाई अध्ययन गरेर टिकट वितरण हुनेछ। तपाईँहरू टिकटको अपेक्षा धेरैले गर्नुभएको होला। हाम्रो पार्टीमा केही चलन छ, म सुन्छु, मैले टिकट पाइनँ भने देखाइदिन्छु। मैले सुनेको छु, मैले टिकट पाइनँ भने त चुबो लगाएर बसिदिन्छु। मैले सुनेको छु, मैले टिकट पाइनँ भने त असहयोग गर्छु। यस्तो गर्न पाइँदैन। यदि पर्सि चुनावमा अर्कै पार्टीमा भोट हाल्ने इच्छा छ, टिकट नपाएर अर्कै पार्टीलाई भोट हाल्ने इच्छा छ भनेदेखि ढोका खुल्ला छ। आदरणीय साथीहरू, तपाईलाई कांग्रेस पार्टीमा भन्दा त्यहाँ ठुलै चिज प्राप्त हुँदैछ भनेदेखि तपाईलाई कांग्रेस पार्टीको ढोका खुल्ला पनि छ। कांग्रेस पार्टीमै बसेर असहयोग गर्छु भन्न पाइन्न, कांग्रेस पार्टीमै बसेर भोट हाल्दिन भन्न पाइँदैन, कांग्रेस पार्टीमै बसेर चुप लाग्छु भन्न पाइँदैन। यद्यपि हामीले अहिले चुनाव आउँदै गर्दा टिकट माग्न जाँदै गर्दा मलाई टिकट दिनुहोस् है भनेर पार्टी सभापतिलाई कसैले भनेको होला, हुन्छ हुन्छ तँलाई दिउँला भन्नुभयो होला। हामीले बोलेका छैनौँ, यो कुरा बोल्न हामीले पार्टी सभापतिलाई छोडिदिएको छ। उहाँले उसको मानसिकता बुझ्नका निमित्त तँलाई हुन्छ मात्रै भनिदिनु भएको। टिकट दिनका निमित्त थुप्रै पहिचानहरू गरिन्छन्, थुप्रै खाल तलासीहरू गरिन्छन्, थुप्रै खोजहरू गरिन्छन् र टिकट वितरण गरिन्छ। त्यसकारणले आज टिकट सभापतिज्यूले हुन्छ हुन्छ भनिदिएको भरमा तनक्क तन्केर हिँड्नु भएको छ भने असम्भव। तपाईँ त्यत्तिकै नतन्किनुहोस्। मेरो हैसियत के हो, मेरो भूमिका के हो, यो समाजमा मेरो अस्तित्व कस्तो छ, मेरो पक्षमा जनताको सोच के छ, विचार के छ, त्यो कुरालाई अध्ययन गर्नुहोस् र राम्रै तपाईँको विषयमा नि राम्रै बहस गरेर हामी तपाईँको वडामा, यो रामेछाप जिल्लामा सबै तहमा, सबै निकाय, स्थानीय निकायमा नेपाली काङ्ग्रेसलाई चुनाव जिताउने अभियानमा लागेका छौँ। यसमा तपाईँहरूले नि साथ सहयोग गर्नु जरुर छ। टिकटको अभियानमा एउटा म के अनुरोध गर्न चाहन्छु भनेदेखि हामी यहाँ टिकट वितरण गर्दाखेरि एउटा संसदीय दल गठन हुन्छ, त्यहाँ पदाधिकारी स्वतः हुनेछौँ र 5जना सदस्यहरू थपिनेछौँ। कोहीले सभापतिज्यूलाई केही कुरा लगाइदिएको होला, कोहीले अर्को कसैलाई केही कुरा लगाइदिएको होला कि त यो हुन सक्ने छैन, यो गर्न हुने छैन। सभापतिज्यूलाई पनि म के अपिल गर्न चाहन्छु भनेदेखि 4जना ध्रुवदाईको कथालाई सापटी लिँदै 5जना साथीहरू रहेछन्, 4जना अत्यन्तै पढेर विद्वान रहेछन्, पढेका विद्वान रहेछन्। एउटा हड्डी सम्बन्धीको विज्ञ भएछ, एउटा छाला सम्बन्धीको विज्ञ भएछ, छाला मासु सम्बन्धीको विज्ञ भएछ, एउटा रक्त सञ्चारको विषयमा विज्ञ भएछ र एउटा सासको विषयमा, हावाको विषयमा विज्ञ भएछ। एक दिन उनीहरूले पढेको कुरालाई व्यवहारमा उतार्नका निमित्त, प्र्याक्टिकल गर्नका निमित्त उनीहरू जङ्गलमा भ्रमण गर्न गए। जाने क्रममा जो पढेको थिएन त्यसलाई त्यो पनि म जान्छु भन्दाखेरि एकजना विद्वानले भन्यो, ए पटमूर्खलाई लगेर के हुन्छ र भन्यो। होइन होइन लैजाउ न, खाना पकाउन साथी लाग्छ भनेर अर्कोले भन्यो र 5जना गए। जङ्गलमा एउटा जनावरको हड्डी भेटियो। त्यो हड्डी देखेपछि हड्डी सम्बन्धीको विज्ञले भन्यो, म यो हड्डीलाई जोड्न चाहन्छु र उसले सबै हड्डी जोडिदियो। अर्को छाला र मासुको विज्ञले म यसलाई मासु र छालालाई सास हालिदिएपछि यसले हामीलाई खान्छ, त्यस कारणले यसलाई सास हाल्नु हुँदैन भन्दाखेरि यो पटमूर्खले के बुझिया छ, हिजै यसलाई लिएर नजाउँ भनेको किन लिएर आयो होला भन्दाखेरि ल्याइहालियो भन्दाखेरि म ऊ विद्वानले त्यसलाई सास हालेरै छाड्ने भयो। त्यसो भएदेखि म रुख चढ्छु अनि मात्रै सास हाल्नु भनेपछि पटमूर्ख रुखमा चढ्यो र अनि विद्वानले सास हालिदियो। जब सिंहको शरीरमा सास पसेपछि चारैजना विद्वानहरूलाई खाइदिएको थियो अरे। त्यस कारणले गर्दाखेरि धेरै मान्छेको धेरै विद्वानहरू भयो भने पनि पार्टी बिग्रिन्छ। धेरै आफूलाई जानेको आवाज, आफूलाई जानेको छु भन्दा पनि पार्टी सङ्गठन बिग्रिन्छ, संस्था बिग्रिन्छ। त्यस कारणले नेपाली कांग्रेस पार्टीभित्र कसैलाई पनि एक्लै जान्ने हुने अधिकार छैन। यो कुरालाई तपाईहरुको बीचमा राख्दै हामी तपाईहरुको बीचमा फेरि फेरि पनि आउने र नेपाली काङ्ग्रेसलाई पुनः प्रजातान्त्रिक पार्टीलाई मत जाहेर गरेर मन्थली नगरपालिकामा र यो चनखुमा नेपाली कांग्रेस पार्टीलाई, नेपाली कांग्रेस पार्टीका उम्मेद्वारलाई चुनाव जिताउन अपिल गर्न चाहन्छु। यद्यपि नेपाली कांग्रेस पार्टीले चुनाव जित्यो भनेदेखि म अहिले हामी कस्तो खालको उम्मेद्वारको खोजीमा छौँ भनेदेखि एउटा नागरिकलाई सिफारिस दिनका निमित्त 10 बजे अफिसमा आइज भन्ने खालको उम्मेद्वार हामी खोज्दै छैनौँ। एउटा नागरिकलाई कलाकारको भाइलाई नागरिकताको सिफारिस गर्नका लागि वडा मुजुका ले भन्ने उम्मेद्वार खोज्दै छैनौँ। यो भूगोल बुझेको, यो तनहुँका 75% नागरिकले चिन्ने, सकेसम्म नागरिकताको सिफारिस गर्नकै निमित्त 5जनाको नागरिकता पनि फोटोकपी नै ल्याउनु नपरोस् र वडा मुजुका पनि बनाउनु नपरोस्। सहजै त्यो वडा अध्यक्षको खल्तीमा छाप होस्, दुई चारवटा लेटर प्याड होस् र नागरिक बाटामा हिँड्दै गर्दा मलाई मेरो छोराको नागरिकता बनाउन हिँडेको मलाई सिफारिस दिनुहोस् न भन्दाखेरि घुँडामा राखेर सिफारिस लेखेर छाप लगाएर तपाईँको छोराको नागरिकताको सिफारिस दियोस्। त्यस्तो खालको प्रतिनिधि खोज्ने प्रयासमा छौँ। तपाईँहरूले त्यो अभियानलाई, हाम्रो नेपाली कांग्रेस पार्टी जिल्ला कार्य समितिको यो अभियानलाई साथ सहयोग गर्नुहुनेछ भन्ने अनुरोध गर्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।